विधवा राष्ट्रपतिले टेकेको भन्दै जानकी मन्दिर चोख्याइयो। पौष 1 गते बुधबार राम जानकी विवाह उत्सवमा सहभागी हुन जनकपुर पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीको कारकेडमा मधेसी मोर्चाका कार्यकर्ताहरूले ढुङ्गामुढा गर्नुका साथै जानकी मन्दिर परिसरमा पेट्रोल बम समेत प्रहार गरेका थिए। उनले जानकी मन्दिरमा पूजाआजा सकेर फर्कँदै गर्दा ढुङ्गामुढा भए पनि राष्ट्रपतिको कारकेडमा भने कुनै क्षति पुगेको थिएन। त्यसपछि तनावग्रस्त भएको जनकपुर क्षेत्रमा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भएको थियो। राष्ट्रपति भण्डारी राष्ट्र प्रमुखको हैसियतमा पौष 1 गते बुधबार रामजानकी मन्दिरको दर्शन गर्न आउने जानकारी पाए लगत्तै मधेसी मोर्चाका कार्यकर्ताहरूले बहिष्कार गर्ने निर्णय गरेका थिए। उनीहरूले मङ्सिर 30 गते मङ्गलबार नै राष्ट्रपति भण्डारीको पुतला पनि जलाएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा गरेको भोलिपल्ट बिहिबार मधेसी मोर्चाका कार्यकर्ताले विधवाले मन्दिर टेकेर अपवित्र तुल्याएको भन्दै गङ्गाजलले मन्दिर पखालेका थिए। भारतबाट प्रकाशित हुने हिन्दुस्तान टाइम्सका अनुसार चोख्याउने कार्यमा अगुवा सरोज मिश्रले विधवालाई पूजा गर्न नदिइने मन्दिरमा राष्ट्रपतिले मन्दिरमा प्रवेश गरेर हिन्दूहरूको आस्थामा चोट पुर्याएको बताएका थिए। स्थानीय पत्रिका जनकपुर टुडेको शुक्रबारको अङ्कमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई पापी, हत्यारिणी, राक्षसिनी राष्ट्रपति विद्यादेवी भण्डारीले मन्दिरमा आफ्नो पापले भरिएको खुट्टा राख्दा मन्दिर अपवित्र भएको भन्दै श्रद्धालुहरूले दिएको पवित्र गङ्गाजल छर्केर मन्दिरलाई पूर्ण पवित्र बनाइएको हो भनेर समाचार छापिएको छ। तमलोपका परमेश्वर शाहले स्थानीय रेडियोमा बिहिबार विधवाले टेक्दा मन्दिरको लक्षण गएकोले गङ्गाजलले चोख्याएका हौँ भनेका थिए। त्यस्तै एक सरकारी शिक्षक प्रदीप झाले फेसबुकमा राष्ट्रपति भण्डारीलाई आपत्तिजनक शब्दहरू प्रयोग गर्दै विवाह पञ्चमीको रौनक समाप्त पारेको आरोप लगाएको कुरालाई लिएर कारवाही हुनुपर्ने आवाज पनि उठेको थियो। अनलाइन खबरले लेखेको एक समाचारमा राष्ट्रपति विद्या भण्डारीले पूजा अर्चना गर्दा अशुद्ध भएको भन्दै जानकी मन्दिर चोख्याउने मधेसी मोर्चाका कार्यकर्ताले नै मन्दिरको गर्भगृहमा रहेको चाँदीको ढोकामा लात्ती हानेर तोडफोड गरेको खुलासा गरेको छ। शनिबार आयोजित एक पत्रकार सम्मेलनमा मन्दिरका पुजारी मनोज झाले आन्दोलनकारीहरू सुशील मल्लिक, रामचन्द्र लगायतको नाम लिँदै उनीहरूले मेन गेटमा लात हानेको बताएका छन्। जानकारहरूले राजनीति र धर्मलाई मिसाउनु राम्रो सङ्केत नभएको अनुमान गर्दै यस्ता घटनाले आतङ्कवाद जन्मने खतरा भएको पनि बताउँछन्। सोसियल मिडियामा धेरैले 21औं शताब्दीमा पनि मन्दिरमा विधवा र महिलालाई भेदभाव गर्नु उदेक लाग्दो कुरा भएको भन्दै यस्तो मानसिकता प्रदेशहरूमा छुट्टा छुट्टै कानुन बनाउनेहरूमा नहोस् भन्ने कामना गरेका छन्। यो थियो रामजानकी मन्दिरमा भएको विरोध र त्यसपछिका घटनाहरूको बारेमा एक रिपोर्ट।